अनि के हो कुराकानी, के हो आफूहरूको?
कुराकानी चाहिँ के हो भन्दाखेरि हाम्रो अब दिदीको चाहिँ दिदीसँग चाहिँ पहिला अलिअलि अब त्यस्तै अब भेटिरहेकै थियो। अनि अस्ति उहाँले भ्लग हाल्नु भएको थियो क्या उता गाउँको सुर्खेतको। अनि त्यसमा चाहिँ जुन किसिमको अब भ्लगमा चाहिँ उहाँको घरहरू देखिसकेपछि चाहिँ हाम्रो नेपाली फुटबल समर्थकहरू नेपालीहरू सबै मिलेर चाहिँ अब हजारौँ कमेन्ट्स अब दिदीको पनि अब त्यस्तै अब अनि म र दिदीको कहिलेकाहीँ भ्लगमा देखिने भएर चाहिँ मलाई पनि पर्सनली धेरै मेसेजहरू आयो क्या होइन। अब कसरी रिच आउट हुने दिदीलाई, एउटा अब राष्ट्रिय खेलाडीलाई त्यत्रो 9-10 वर्ष योगदान दिनुभएको छ फुटबलमा, एउटा प्लेयरको घर चाहिँ अलि राम्रै हुनुपर्छ है, यो भएन है भनेर धेरै आउन थालिसकेपछि चाहिँ अनि त्यो पनि हो, उहाँको घर अलि हेर्दाखेरि अब त्यसो बन्नु पनि पर्ने देखिएको थियो होइन। अनि दिदीलाई मैले पर्सनल्ली अनि भेटेर रिक्वेस्ट गरेँ, ल दिदी यस्तो यस्तो कुरा छ, धेरैले चाहिँ अब हजुरलाई एउटा फुटबलमा सम्मान समर्थक त छँदैछ, अब एउटा मायाले अब हजुरको अब किन भन्दाखेरि नर्मली जसले पनि त्यो किसिमको माया पाउँदैन, दर्शकहरूले सबैलाई त्यो भन्ने कुरा हुँदैन, तर हजुरले जुन किसिमको फुटबलमा योगदान दिनुभएको छ त्यो कुरालाई लिएर चाहिँ एउटा घर बनाउने अभियान चाहिँ अब सुरु गर्ने अरे भनेर चाहिँ मैले एउटा दिदीलाई सुनाएँ यस्तो यस्तो कुराहरू, उहाँले पनि हेर्नु भएको कमेन्ट नै इनफ छन् होइन। अनि त्यसपछि दिदीले उता बाबालाई सोध्नुभयो गाउँमा दिदीको बाबालाई, अब यस्तो यस्तो कुरा छ, अब यस्तो हो भने चाहिँ घरहरू बन्ने कुरा छ, अब सबै अब नेपाली समर्थकले एउटा केही अब कलेक्सन गरे चाहिँ फाइनेन्सियल कलेक्सन गरे चाहिँ एउटा राम्रो घर बनाउने चाहिँ अब कुरा भइरहेको छ, के गर्ने त भन्दाखेरि उताबाट नि अङ्कलले ल हुन्छ नि त त्यसो भए त त्यो पनि खुसीको कुरा हो भनेर उहाँ उता पनि अग्री गर्नुभयो होइन। अनि यता दिदी पनि अब अग्री गर्नुभयो, हाम्रो अब हामी सबैजना पनि अग्री भयौँ। किन भन्दा सुरुमा अब यता जुन भ्लग देखिसकेपछि एउटा इमोसन भयो सबैजनालाई, अनि त्यसपछि चाहिँ ल गरौँ न भन्ने कलेक्सन उठ्यो क्या। अनि उहाँ र मेरो एउटा छोटो भिडियो आयो, अनि त्यसमा चाहिँ उहाँको अकाउन्ट नम्बर डाइरेक्ट अकाउन्ट नम्बर चाहिँ त्यसमा डिस्क्लोज भएको। अनि कलेक्सन हुन थालेको चाहिँ 4-5 दिन 4 दिन जति भयो। अब त्यसमा चाहिँ डाइरेक्ट अब एउटा वाट्सएप नम्बर छ, मेरो वाट्सएप नम्बर छ, दिदीको पनि छ, त्यसमा आउँछ। अनि जति पनि अब सहयोगी मनहरू जोडिनुहुन्छ उहाँहरूलाई चाहिँ डाइरेक्ट क्युआर चाहिँ दिदीको नै ब्याङ्कको छ होइन। त्यसरी चाहिँ अब हाम्रो टिमहरू पनि फर्मेसन भइसकेको छ यहाँ। अब इन्जिनियरहरूदेखि लिएर कति मिनिमम बजेट कति भएपछि काम सुरु गर्ने होइन, कस्तो खालको घर बनाउने, अब उता गएर पनि एउटा जग्गाको कुराहरू हुन्छ, एरियाहरू, अब त्यहाँ अब दिदीको जग्गा पनि अब ऐलानी जग्गा छ भन्ने कुराहरू छ। अनि त्यहाँ सबै अब स्टडी गर्न चाहिँ अब हामी 1 विक पछि चाहिँ जाने कुराहरू छ क्या। त्यही भएर चाहिँ अनि धेरैजनाले हजुरलाई पनि अब कुलबैलाई जोइन गर्नु पर्यो, सबैलाई भन्नु पर्यो भनेर चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको थियो। किन भन्दाखेरि अडियन्स छ एउटा होइन, पहिलादेखि नै गरेर आउनु भएको छ। एज म पनि चटपटे गर्दाखेरि त्यो बेला आउनु भएको थियो नि त हजुर। म पनि त्यो बेला लाइभ बसिरहेको थिएँ, सरप्राइज आएको। अनि त्यही भएर चाहिँ आज कुरा यसरी जोडिएको हो क्या। अनि दिदी चाहिँ अब जस दिदीको एउटा घर बन्नुपर्छ भन्ने चाहिँ हामी सबैको माग हो, एउटा माग भन्ने चाहना।
ठिक छ, ठिक छ यार। हामीबाट के हुनसक्छ, के कसो हुनसक्छ, मबाट के हुनसक्छ त्यो पनि भन्नु होला होइन। म I'm down यार, म यहाँ ग्याङलाई पनि भनिदिन्छु, जति पनि हजुरहरू एउटा के बनाएर त हाल्नु, मान्छेहरूले हेर्ने के स्रोत त होला नि, के अडियन्सको के हुँदैन। अब अडियन्सले थाहा पाउने चाहिँ कसरी त, त्यो मुखबाट भनेर त भएन।
यस्तो छ, डाइरेक्ट उहाँको अब होइन ब्याङ्क अकाउन्टहरू चाहिँ प्राय उहाँको युट्युब च्यानल पनि पिन गरेर राखेको छ क्या। रिसेन्ट भ्लगहरूमा पनि उहाँले भ्लगहरू पनि हाल्नु भएको छ होइन। अनि
फेसबुकमा हाल्नु चाहिँ छैन,
फेसबुकमा अरू फ्यान पेजहरूले पनि हाल्नु भएको छ, पर्सनली मैले पनि हालेको छु। अनि त्यसपछि जस अकाउन्ट नम्बरहरू अनि वाट्सएप नम्बरहरू राखेर वाट्सएपमा डाइरेक्ट उहाँहरूले टिकटकमा पनि मेसेज गर्नुहुन्छ, त्यहाँ पनि क्युआरहरू पठाउने कामहरू भइरहेछ होइन। अहिले चाहिँ मोर इन्डिभिजुअली सहयोग गर्ने मान्छेहरू धेरै हुनुहुन्छ बाहिरतिरबाट होइन। जस तर एउटा यो ग्रुपहरू भएर कुनै अब हुन्छ नि त्यस्तोहरूबाट चाहिँ छैन, तर इन्डिभिजुअली गर्नेहरू चाहिँ अब टिकटकमा मेसेजहरू, वाट्सएपमा जुन मेसेजहरू मैले भ्लगको बिच बिचमा त्यो वाट्सएप नम्बरहरू अकाउन्ट डिटेल्स पनि राखेको छु क्या। त्यसरी छ, जतिले पनि थाहा पाउनु भएको छ, जे होस् जोडिनु भएको छ भनौँ न अहिलेसम्म चाहिँ।
ठिक छ, ठिक छ, ठिक छ। ल ल, पहिला अब यो यता टिकटकतिर पनि यता यसो यसो फैलाउनु पऱ्यो यो कुराकानी होइन। च्याट एकचोटि हाम्रो च्याटले पनि यसो भनौँ न, सबैजनाले सुनिराख्नु भएको छ होला, सबैजनाले गरिराख्नु भएको छ होला है। मलाई चाहिँ म पनि आज गएर भ्लग हेर्छु कि अहिले एकछिनमा गएर, मैले हेरेको थिइनँ, अहिले गएर हेर्नु पर्ला मिलाएर।
हजुर। हो उहाँको। अनि त्यो छ, अनि त्यही भएर चाहिँ अब धेरै हजुरको अडियन्स छ, हजुरले त यस्तै कामहरू पहिलादेखि नै गरिरहनु भएको छ होइन। अनि एउटा बेस छ अब भनिसकेपछि अलिकति मासमा पुग्ने खालको छ होइन। अनि त्यही भएर
हाम्रो चाहिँ अडियन्सले सुनिसकेको छ, हाम्रो अडियन्सले थाहा पाइसकेको छ भनौँ न। अडियन्सले सुन्यो, अडियन्सले थाहा पाइसक्यो भनेपछि अब अडियन्सले पनि गर्ने हो कुराकानी है। यसो मिलाएर गर्नु होला सबजनाले, उहाँहरूसँग रिच आउट गर्नुहोस्, को को हुनुहुन्छ इच्छुक मान्छेहरू।
हजुर रिच आउट गर्नुहोस्। के भयो फेरि मेरो यहाँ एकैछिन है। रिच आउट गर्नु होला सबजनाले, त्यही नै भन्न चाहन्छु। अब के भन्नु र मैले?
त्यही त, अब हजुरकोबाट नि अब यति भइसकेपछि त धेरैलाई पुगिहाल्छ, धेरैजनाले अब मेसेज गर्नुहुन्छ होला होइन। अब जस एउटा दिदीको घर बन्नुपर्छ, मिसन हाउस चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने चाहिँ हो हामी सबैको।
बेस्ट विषय यार, बेस्ट विषय है। सबैजना गाइस रेडी भएर बस्नु है, सबैजनाले एकचोटि हेरिदिनु होला।
यो चाहिँ हामी सबैको मिसन हो क्या, एउटा अब इन्डिभिजुअल भन्दा नि सबैको एउटा नेसनल प्लेयरलाई एटलिस्ट सिटी जब हुन्छ नि एउटा राम्रो किसिमको चाहिँ। अब अरू धेरैजनाले कन्ट्रिब्युट गर्नुभएको छ, धेरैजना हुनुहुन्छ होइन। अब आगामी दिनहरूमा अब जे जति सकेको अब गर्दै जाउँला होइन। तर अहिले देखिसकेपछि चाहिँ अब सबै ल गरौँ न भनेर स्टार्ट गरौँ भनेर चाहिँ यो सुरु भएको हो खास चाहिँ। अब दिदीले केही भन्नुहुन्छ कि के?
सबै तिमीले भन्यौ त, अनि के भन्नु मैले?
अब चाहिँ यस्तो छ क्या, अब चाहिँ केही दिनमा चाहिँ अब पैसाको एउटा सर्टेन हामीले एउटा उ राखेको छौँ होइन।
मेरो।
अब त्यति पैसा उठिसकेपछि चाहिँ अनि हाम्रो टिमहरू चाहिँ फर्म भइसक्यो, हाम्रो इन्जिनियर दाईहरू, अनि त्यसपछि हाम्रो कन्स्ट्रक्सनको लागि अब सबैजना चाहिँ फर्म भइसकेको छ। अनि पैसा यति लेभलको यति पैसा उठिसकेपछि चाहिँ काम सुरु हुन्छ है भन्ने चाहिँ अब भइसकेपछि चाहिँ हामी उता सुर्खेततिर गएर सबै अब लिगल कुराहरू गरेर चाहिँ अनि काम सुरु गर्ने कुरा छ। अनि धेरैजनाले अब कतिले सिमेन्ट, अब बालुवा, रड, इँटाहरू यस्तो कुरा गर्नुभएको छ। जे होस्, सहयोगहरू, सहयोगी मनहरू धेरै धेरै आउनु भएको छ।
सुरु भयो त, भर्खरै चाहिँ सुरु भयो यो अभियान। तिमीहरूले गर्न लाग्यो, आफूहरूले तिमीले गर्न थालेको भर्खर भर्खर सुरु भयो नि त होइन।
हो,
अझै पनि आत्तिनु पर्दैन कि मान्छेहरू हुन्छन् अझै पनि, अझै मासमा जानै बाँकी छ। अझै मलाई त थाहा थिएन भनौँ न, म यत्रो यो उसमा हेरिराख्ने मान्छे, टिकटक सिकटक चलाइराख्ने, मलाई त थाहा थिएन। आज भर्खर त मैले थाहा पाइरहेको छु। धेरै अझै आज धेरैजना मान्छे सामु पुग्छ है, धेरै हुन्छ कि यो कुराहरूले चाहिँ।
त्यही त होइन, मैले उता गौरव दाईलाई भन्नु खोजेको थिएँ, अनि फेरि दाई पनि अनलाइनतिर देखेन क्या। अनि एकचोटि चाहिँ रिच आउट गर्नु पर्यो भनेर अब अलिकति के हो हाम्रो मिसन त सक्सेस।